चलेन।
सुरु गरौँ।
डाटा नै चलेन।
सुरु गरौँ है त ल। आदरणीय साथीहरू, यहाँहरू सबैलाई म उपनिर्वाचन 2076 को सम्पूर्ण प्रक्रिया पुरा भएर परिणाम पनि प्राप्त भइसकेपछिको वातावरणमा नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलज्यूसहित नेपाली कांग्रेस केन्द्रीय कार्यालय, नेपाली कांग्रेस केन्द्रीय समिति सबैको तर्फबाट यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई बधाई छ कि उपनिर्वाचनको क्रममा नेपालको समग्र सञ्चार जगतले समाचार सम्प्रेषण गरेर नागरिक पङ्क्तिलाई, मतदाता पङ्क्तिलाई सुसूचित गर्नलाई महत्त्वपूर्ण योगदान गरेको छ। यसको लागि म तपाईँहरूलाई, केन्द्रीय तहमा रहनुभएका साथीहरूलाई, जिल्लामा रहनुभएका सबै साथीहरूलाई बधाई ज्ञापन पनि गर्न चाहन्छु। उपनिर्वाचनलाई एक ढङ्गको जनमत सर्वेक्षणका रूपमा हामीले व्याख्या गरेका थियौँ। कतिपयले बोल्दै गर्दा कतिपय ठाउँमा जनमत सङ्ग्रह पनि शब्द आयो होला, तर हामीले लिखित हाम्रो डकुमेन्ट जुन प्रस्तुत गरेका थियौँ नेपाली कांग्रेसको आह्वान, त्यसमा जनमत सर्वेक्षण भनेका थियौँ र त्यस बमोजिम अब जे जनमत आएको छ त्यसलाई विश्लेषण गर्ने र त्यसलाई आत्मसात गर्ने कर्तव्य हामी सबैको हो। नेपाली कांग्रेस पार्टीले त्यसैले जे जस्तै परिस्थितिमा यो निर्वाचन भएको भए पनि, जे जस्ता अनुकूलता भयो होला, जे जस्ता प्रतिकूलता भयो होला, जे जस्ता प्रिय अप्रिय वातावरणहरू भयो होला, त्यसको बावजुद पनि नेपाली कांग्रेस पार्टीले सदैव लोकतान्त्रिक अभ्यासबाट प्राप्त हुने परिणामलाई शिरोधार्य गर्ने हाम्रो संस्कार र हाम्रो परम्परा बमोजिम मंसिर 14 को परिणामलाई हामीले ग्रहण गरेका छौँ र मंसिर 14 को निर्वाचनबाट नेपाली कांग्रेस पार्टीका साथीहरू होस् या अन्य राजनीतिक दलसँग आस्था आबद्धता राख्नुहुने साथीहरू होस्, जो जो जहाँ जहाँ विजयी बन्नुभएको छ, नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी सबैलाई बधाई ज्ञापन गर्न चाहन्छौँ र सबैलाई जनताले दिएको जिम्मेवारी बमोजिम आफ्नो कर्तव्य पूरा गर्नका लागि सफलता मिलोस् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ। एउटा प्रतिनिधि सभा सदस्य, 3वटा प्रदेश सभा सदस्य, एक उपनगरपालिका प्रमुख, 3 गाउँपालिका अध्यक्ष, 1 गाउँपालिका उपाध्यक्ष र 43वटा वडाध्यक्ष सहित 52 स्थानमा निर्वाचन थियो। यसको हामी संक्षिप्तमा केही गणितीय र केही राजनीतिक विश्लेषण हामी तपाईँहरू मार्फत सार्वजनिक गर्न चाहन्छौँ। नेपाली कांग्रेस पार्टीले यो बेलामा मतदाताले दिएको सन्देश बमोजिम आत्मसात गर्नुपर्ने विषय पनि हामी तपाईँहरू समक्ष मार्फत सार्वजनिक रूपले राख्छौँ र सरकारलाई यसले जे सन्देश दिएको छ सरकारले यसलाई अपनाओस्। सरकारले यो जनताले देखाएको तस्बिर बमोजिम ऐनाको धुलो पुछ्ने होइन, सरकारले आफ्नै अनुहारको धुलो पुछ्नेतर्फ लागोस्। गालिबले भनेको गजलको शेरलाई उद्धृत गर्दै लागोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। उपनिर्वाचनमा नेपाली कांग्रेस पार्टीलाई सुरुवाती एउटा सन्देश हामीले आत्मसात गरेका छौँ कि निर्वाचनमा जाँदै गर्दा यसको परिणामको खोजीभन्दा अगाडि नेपाली कांग्रेस पार्टीले यसको प्रक्रियामा राख्नुपर्ने सतर्कता, यसलाई विशेष रूपले ध्यान दिनुपर्ने विषय हो भन्ने विषयलाई हामीले ग्रहण गरेका छौँ। किनभने विगतमा नेपाली कांग्रेस पार्टीले जति पनि निर्वाचनहरू गरायो ती निर्वाचनहरू राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले मात्रै होइन, प्रतिस्पर्धीहरूले भन्दै गर्दाखेरि पनि निष्पक्ष भयरहित वातावरणमा भयो। नेपाली कांग्रेस पार्टीले आकलन गरेको थियो योभन्दा अघिल्लो निर्वाचन हामी हार्दैछौँ, चाहे 64को होस् चाहे 74को होस्, तर त्यसको बावजुद पनि निष्पक्ष निर्वाचन गराउने, स्वस्थ वातावरणमा गराउने, भयरहित वातावरण सिर्जना गर्न सम्पूर्ण इफोर्ट गर्ने कर्म नेपाली कांग्रेस पार्टीले गर्यो। तर वर्तमान सरकारले त्यही ढङ्गको कर्तव्य निर्वाह गर्ने भन्दा सरकारले आफ्नो पार्टीलाई जिताउने ध्याउनमा चाहिँ कसरी मनोवैज्ञानिक वातावरण बनाउन सकिन्छ, राजनीतिक रूपमा के कर्म गर्न सकिन्छ र प्राविधिक बन्दोबस्त के कस्तो गर्न सकिन्छ भन्ने कुरामा सरकारको ध्यान रह्यो र त्यो यस बीचमा के कस्ता कर्महरू भए भन्ने कुरा तपाईँहरू मार्फत पनि सार्वजनिक भएकै छ। निर्वाचन आयोगको आचार संहिताले भन्दछ कि निर्वाचनको आचार संहिता लागू भइसकेको मितिमा कुनै कर्मचारीको रिक्त पद पनि पूर्ति गर्न पाइँदैन, तर रिक्त पद पूर्ति गर्न सामान्य एउटा कर्मचारीको हकमा पाइन्न, तर सरकार स्वयं आफूले प्रदेशका प्रमुखहरूको पदलाई रिक्त गरायो अनि सरकारले त्यसलाई भर्नतर्फ लाग्यो। यही बेलामै सरकारले मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्ने विषयमा पनि यही बेलामा प्रवेश गर्यो। निर्वाचनको अघिल्लो दिन मात्रै पोखराको मैदानको डिएसपीलाई, कास्कीको डिएसपीलाई सरुवा गरेर अर्को ठाउँमा पठाइयो। कहीँ निर्वाचनको बेलामा नेपाली कांग्रेस पार्टीमा प्रवेश गराउनलाई भूमिका गर्नुहुने साथीहरूलाई आक्रमण गरियो चितवनको खैरेनीमा। कहीँ नेपाली कांग्रेस पार्टीकै उम्मेद्वारलाई आक्रमण गरेर घाइते बनाइयो बैतडीमा। यसरी सरकारले जे प्रकारको भूमिका गर्यो, यसले हामीलाई के सन्देश दिएको छ भने निर्वाचनमा, आगामी निर्वाचनहरूमा परिणाम प्राप्तिको लागि ध्यान दिँदै गर्दा सरकारले यो प्रक्रियालाई चाहिँ सहज बनाउने सन्दर्भमा सरकारलाई गम्भीर ढङ्गले दबाब समयमै दिनुपर्छ भन्ने कुराको निष्कर्ष हामीले ल्यायौँ, पहिलो। दोस्रो, नेपाली कांग्रेस पार्टीले 21 महिनाको बीचमा कमजोर रह्यो भन्ने आरोप बेहोर्यो होला, तर शालीन भूमिका, रचनात्मक भूमिका र जिम्मेवार भूमिका निर्वाह गर्यो भन्ने हाम्रो दावा रही आयो र मतदाताले दिएको मतले पनि नेपाली कांग्रेस पार्टीले गरेको भूमिका कमजोर रह्यो, नेपाली कांग्रेस पार्टीले जिम्मेवार भूमिका गरेन। त्यसकारण पहिलाको भन्दा मतको सङ्ख्या अथवा पहिलाको भन्दा शक्तिको सङ्ख्या घटाउनुपर्छ भन्ने ढङ्गले मतदाताले मत दिएको हामीले देखेनौँ। मतदाताले हामीलाई यसमा अनुमोदन गरेको भन्ने हाम्रो निष्कर्ष रह्यो। समग्रमा मत बढेको अवस्थाको चित्रका बावजुद पनि कतिपय भूभागमा नेपाली कांग्रेस पार्टीको मत जहाँ घटेको देख्यौँ हामीले वडाहरूको केही निर्वाचनमा, गाउँको निर्वाचनमा, त्यो घटेको निर्वाचनको सन्दर्भमा हाम्रो आन्तरिक कमजोरी के रह्यो भन्ने कुरालाई समीक्षा गर्नुपर्ने सन्देश पनि हामीले मतदाताबाट प्राप्त गरेका छौँ। 74 सालको तुलनामा नेपाली कांग्रेस र नेकपाका बीचमा मतान्तर 76 मङ्सिर 14 आइपुग्दा घटेको छ। यसले नेपाली कांग्रेसको साङ्गठनिक आत्मबलमा अभिवृद्धि गराएको छ भने अर्कोतर्फ आगामी निर्वाचनको लक्ष्य हासिल गर्ने दृढतामा अघि बढ्न, उपनिर्वाचनको मैदानको झैँ बाहिर गति र भित्र अन्तर्विश्वास बढाउन खुला सन्देश पनि सिङ्गो पार्टी पङ्क्तिलाई निर्वाचन मार्फत प्राप्त भएको छ। बाहिर गति बढाउने र भित्र चाहिँ पार्टीभित्र अन्तर्विश्वास बढाउने भन्ने सन्देश पनि मतदाताबाट हामीले प्राप्त गरेको महसुस गरेका छौँ। उपनिर्वाचनमा जाँदै गर्दाखेरि हामीले अघिल्लो निर्वाचनमा जितेको भन्दा एउटा गाउँपालिकाको अध्यक्ष गुमाएका छौँ फाल्गुनन्दमा पाँचथर, त्यस्तै एक उपाध्यक्ष गुमाएका छौँ थर्पुनाथ हुम्लामा, र केही वडाहरू हामीले गुमाएका छौँ। हामीले गुमाएको सन्दर्भमा रहेको साङ्गठनिक कमजोरीको समीक्षा हामी गर्नेछौँ। तर केही ठाउँहरूमा केही सन्देशमूलक ढङ्गले मतदाताले मत दिनुभएको नेपाली कांग्रेस पार्टीलाई त्यो विवरण पनि हामी राख्छौँ र त्यसका लागि मतदाताप्रति आभार प्रकट गर्दछौँ। जस्तै प्रदेश 2 को रौतहटको वडा अथवा सुदूरपश्चिम प्रदेशको बैतडीको वडा या प्रदेश 5 को अर्घाखाँचीको वडा या प्रदेश 3 को चितवनको भरतपुरको वडा या प्रदेश 1 को धरानको उपमहानगरपालिका या उपत्यकाको भक्तपुरको प्रदेश क्षेत्र, यी प्राप्त परिणामहरूले नेपाली कांग्रेसलाई विशेष रूपले उत्साही बनाएको छ र यसले सँगैमा दूरगामी अर्थ राख्ने सन्देश पनि ती ठाउँहरूबाट सम्प्रेषण गरेको हाम्रो मूल्याङ्कन छ। त्यसैले अब उपरान्त यो उपनिर्वाचनभन्दा अघि र उपनिर्वाचनभन्दा पछि कसैले नेपाली कांग्रेस कहाँ छ भनेर सोध्यो भने मिडियाको साथीहरू मार्फत पनि हामी भन्न चाहन्छौँ, नेपाली कांग्रेस कहाँ छ भन्ने कुरा बुझ्नका लागि कमरेड प्रचण्डको वडामा गएर कांग्रेस कहाँ छ भनेर सोध्यो हुन्छ। नेपाली कांग्रेस कहाँ छ भनेर कसैले सोध्यो भने कमरेड केपी ओलीजीकै चाहिँ घर भएको भक्तपुर जिल्लाको प्रदेश निर्वाचन क्षेत्रमा कांग्रेस छ भनेर हामी भन्न चाहन्छौँ। नेपाली कांग्रेस कहाँ छ भनेर कसैले सोध्यो भने यो बेलामा हामी तत्कालीन सभामुख निर्वाचित भएकै निर्वाचन क्षेत्र जहाँ सम्बन्धित प्रदेशका मुख्यमन्त्रीजीको पनि क्षेत्र पर्छ त्यहाँको वडामा छ घोराईमा भन्न चाहन्छौँ। नेपाली कांग्रेस कहाँ छ भनेर कसैले सोध्यो भने नेपाली कांग्रेस पार्टी यसरी भन्न सक्ने गरी यो निर्वाचन मार्फत थप आत्मबल अभिवृद्धि गरेको अवस्थामा छ। यो तपाईँहरूलाई म प्रस्ट्याउन चाहन्छु र नेपाली कांग्रेस पार्टीले लाई दिएको यो मतका लागि, यो उत्साहको लागि नेपाली मतदाता समक्ष, सम्बन्धित क्षेत्रका मतदाता समक्ष हामी आभार र बधाई पनि ज्ञापन गर्न चाहन्छौँ। अब सरकारलाई दिएको सन्देशको सन्दर्भमा पनि हामी संक्षिप्तमा चर्चा गर्छौँ। हामीले भनेका थियौँ सरकार बनाउन या सरकार बदल्नका लागि यो निर्वाचन भइरहेको छैन, तर आदरणीय मतदाता तपाईँले दिनुभएको एउटा मतले सरकारलाई सच्याउनका लागि योगदान गर्न सक्छ। यो मत सरकारलाई सच्याउने दिशामा प्रष्ट ढङ्गले आएको छ भन्ने हाम्रो निष्कर्ष छ।
21 महिनाको बीचमा सरकारका प्रति मतदाताको असन्तुष्टि बढेकै पुष्टि चाहिँ 74को निर्वाचनमा रहेको मतको अग्रता घट्नुले पुष्टि गर्छ। मतको अग्रता घट्नु भनेको हिजो जुन फासलाका साथ नेपाली कांग्रेस पार्टीलाई विजय हासिल गरेको चित्र थियो, त्यो फासलाबाट आज आइपुग्दै गर्दाखेरि नेकपा एमाले त्योभन्दा फरक अङ्कका साथ हाम्रो सामुन्ने उपस्थित छ। तपाईहरुलाई मैले त्यसको लागि तीनवटा मात्रै नमुना चित्र राख्न चाहन्छु, धेरैमा जान चाहन्न। जस्तो उदाहरणको लागि नेपाली कांग्रेस पार्टीले कञ्चनपुरको निर्वाचनलाई एकछिनलाई लियौँ। कञ्चनपुरको पुनर्वास नगरपालिकाको निर्वाचनमा नेपाली कांग्रेस पार्टी होइन, त्यहाँनिर अहिले नेपाल कम्युनिस्ट पार्टी विजयी भयो, तर पराजित हुँदै गर्दा पनि नेपाली कांग्रेस पार्टीले अघिल्लो निर्वाचनमा प्राप्त गरेको 78 मतबाट आफ्नो मतमा बढोत्तरी गरेर 310 पुर्याएको छ। तर 528 मात्रै मत प्राप्त गरेर कम्युनिस्ट पार्टीको विजयी भएको छ।